साथीहरू, संसारमा भिडियो एडिटिङ सफ्टवेयर त यति धेरै छ, तर कुन चाहिँ भिडियो एडिटिङ सफ्टवेयर एकदमै राम्रो हुन्छ र इफेक्टिभ हुन्छ, अलि उपयोगी होस् हैन, अलिकति मजा पनि आओस् चलाउने बेलामा, त्यस्तो कुनै सफ्टवेयर छ कि छैन होला? नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई भन्छु भिडियो एडिटिङ सफ्टवेयरको बारेमा र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले भिडियो एडिटिङ सफ्टवेयरको बारेमा धेरैभन्दा धेरै इन्फर्मेसन पाउनुहुन्छ र टप 3 भिडियो एडिटिङ सफ्टवेयरको बारेमा पनि म तपाईलाई भन्छु। अनि अर्को कुरा के रहेको छ भन्दाखेरि मोबाइल फोनको लागि र कम्प्युटरको लागि दुवैको लागि बेस्ट सफ्टवेयर कुन हुन्छ त्यसको बारेमा पनि म तपाईसँग कुरा गर्छु। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु, यदि तपाईले कम्प्युटर चलाउनुहुन्छ भने, हामी मोबाइलमा एकछिन पछाडि जान्छौँ। सबैभन्दा पहिला तपाईले कम्प्युटर चलाउनुहुन्छ भने तपाईको लागि नम्बर 3 मा म कुन चाहिँ सफ्टवेयर रोज्छु भन्दाखेरि फिल्मोरा रोज्छु, किनकि फिल्मोरा एकदम सजिलो छ, तपाईले इजिली डाउनलोड गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गरेर चलाउन सक्नुहुन्छ र तपाईले बेसिक भिडियो एडिटिङको बेसिक कामहरू गर्नु छ, मलाई एडभान्स कामहरू गर्नु छैन, बेसिक कामहरू लगभग ठिकठिकैको कामहरू गर्नु छ, त्यो मलाई भिडियो एडिटिङको गहिराईसम्म पुग्नु छैन भने चाहिँ तपाईले फिल्मोरालाई युज गर्न सक्नुहुन्छ। सफ्टवेयर चलाउनको लागि एकदमै सजिलो छ। यो जसले पनि डेभलप गरेको हो, युजरको बिहेभियर बुझेर युजरलाई कसरी सजिलो हुन्छ त्यो सबै कुरा बुझेर बनाएको छ। त्यही भएर तपाई फिल्मोरा युज गर्न सक्नुहुन्छ। मैले डाउनलोड लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तर साथीहरू, यो सफ्टवेयर पेड छ। म अन्तिममा चाहिँ कुन चाहिँ सफ्टवेयर फ्री छ त्यसको बारेमा पनि भन्छु, बट तपाईले ट्रायल भर्जन यसको युज गर्न सक्नुहुन्छ। र साथीहरू, नम्बर 2 मा रहेको छ पिनाकल स्टुडियो। पिनाकल स्टुडियो एकदमै राम्रो सफ्टवेयर हो मेरो प्रोस्पेक्टिभबाट, किनकि मैले धेरै वर्ष अगाडिदेखि पिनाकल स्टुडियो युज गर्दै आएको छु र मलाई पिनाकल स्टुडियो एकदमै सजिलो लाग्छ र काम पनि धेरै कामहरू तपाईले बेसिक टु इन्टरमिडिएट एडभान्स कामहरू पनि गर्न मिल्छ, तर बेसिक टु इन्टरमिडिएट भनेर भन्छु म, तपाईले बेसिकदेखि मिडियमसम्मको चाहिँ सबै कामहरू यो सफ्टवेयरबाट डाउनलोड गर्न सक्नुहुन्छ। पिनाकल स्टुडियो तपाईले अहिले लेटेस्ट भर्जन भनेको 21 समथिङ कति आएको छ, तपाईले तल डिस्क्रिप्सनबाट डाउनलोड लिङ्कबाट डाउनलोड गर्न सक्नुहुन्छ। र मैले चाहिँ 4-5 वर्ष भइसक्यो पिनाकल स्टुडियो नै युज गर्दै आइरहेको छु र मलाई चाहिँ अर्को कुन सफ्टवेयरको बारेमा नलेज छ भनेर म एकछिन पछाडि भन्छु। र साथीहरू, जेनरली यही छ, पिनाकल स्टुडियोबाट तपाईले हैन स्पेसल्ली अलिकति इफेक्टहरू राख्ने, अलिकति एडभान्स एडभान्स कामहरू पनि गर्न सक्नुहुन्छ। अहिले यो ग्रिन स्क्रिनमा सुट भएको भिडियो हो, मैले चाहिँ पिनाकल स्टुडियोबाट नै यो ग्रिन स्क्रिन हटाएको छु, तपाईले त्यो फोटो चाहिँ अगाडि देख्न सक्नुहुन्छ। र साथीहरू, अर्को कुरा के रहेको छ भन्दाखेरि नम्बर 1 को कुरा गरौँ। नम्बर 1 मा म कुनलाई राख्छु भन्दाखेरि तपाईलाई थाहा नै होला, यदि धेरै तपाई टेक्निकल कुराहरू हेर्नुहुन्छ भने चाहिँ तपाईलाई पक्कै पनि थाहा हुनुपर्छ। नम्बर 1 मा म राख्छु एडोब प्रिमियर प्रोलाई, किनकि एडोब प्रिमियर प्रो एकदमै प्रोफेसनल टाइपको सफ्टवेयर हो। भिडियो एडिटिङ तपाई सर्ट मुभी बनाउँदै हुनुहुन्छ भने अथवा तपाई युट्युबको भिडियो बनाउँदै हुनुहुन्छ भने अथवा तपाई पछि गएर म ठुल्ठुलो मुभीहरू बनाउँछु अथवा ठुल्ठुलो कामहरू गर्छु, भित्र गहिराईदेखि गहिराईसम्म गएर भिडियो एडिटिङको कामहरू गर्छु, सानसानो कुराहरूमा पनि ध्यान दिन्छु भन्ने भन्नुहुन्छ भने चाहिँ तपाईको लागि बेस्ट सफ्टवेयर भनेको एडोब प्रिमियर प्रो हो। यसको धेरै कुराहरू छ साथीहरू, तपाईले यसबाट लगभग भिडियो एडिटिङमा जे काम पनि गर्न सक्नुहुन्छ है। अब तपाई पछि गएर म एडभान्स तरिकाले भिडियो एडिट गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईको लागि यो सफ्टवेयर एकदमै राम्रो छ। र साथीहरू, यो त भयो पेड सफ्टवेयरको कुरा। अब यो सफ्टवेयरलाई पेड तरिकाले युज गर्न सक्नुहुन्छ। अर्को तरिका भनेको त अब क्र्याक गर्ने यताउति गरेर पनि मान्छेहरूले युज गर्छन् हैन। र साथीहरू, अब अर्को कुरा चाहिँ फ्री सफ्टवेयर चाहिँ कुन रहेको छ? फ्री भनेको विन्डोजले नै दिएको छ, विन्डोज मुभी मेकर भनेर तपाईले गुगल सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ। यसबाट तपाईले बेसिक दुईटा क्लिपहरू जोड्ने अनि यो म्युजिकहरू रिमुभ गर्ने यतिसम्मको कामहरू चाहिँ गर्न सक्नुहुन्छ। र साथीहरू, अब म जान्छु एन्ड्रोइडमा। एन्ड्रोइडमा सबभन्दा बेस्ट भिडियो एडिटिङ सफ्टवेयर कुन चाहिँ होला? मेरो लागि चाहिँ एन्ड्रोइडमा सबैभन्दा बेस्ट भिडियो एडिटिङ सफ्टवेयर भनेको काइनमास्टर हो। काइनमास्टर एकदमै राम्रो छ है, तपाईले पनि प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। एकदमै राम्रो सफ्टवेयर है भिडियो एडिटिङमा मैले मोबाइलमा देखाएको। अरू एडोब प्रिमियरको पनि छ एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयर पनि तपाईले ट्राई गर्न सक्नुहुन्छ, फ्री नै छ। काइनमास्टर पनि फ्री छ, बट त्यो एडहरू देखाउन सक्छ, त्यो चाहिँ एकचोटि हेर्नुहोला। र साथीहरू, एप्पलको लागि, एप्पलको त दुवै फोनको लागि र म्याकको लागि चाहिँ तपाईले सुन्नु भएको छ। यदि एप्पल युज गर्नुहुन्छ भने आइमुभी रहेको छ, आइमुभी एकदमै बेस्ट रहेको छ, योभन्दा बाहिर त जानु नै पर्दैन।
तपाईले एप्पल हो भने चाहिँ आइमुभी नै चुज गर्न सक्नुहुन्छ। र साथीहरू, मलाई लाग्छ कि तपाईलाई यो भिडियोले धेरैभन्दा धेरै मद्दत गर्यो। तपाईको मनमा कुनै पनि क्वेसन छ भिडियो एडिटिङ सफ्टवेयरको बारेमा अथवा तपाईलाई के पनि थाहा छ भन्दाखेरि नयाँ नयाँ राम्रो भिडियो एडिटिङ सफ्टवेयरको बारेमा थाहा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यदि तपाईलाई भिडियो एडिटिङको ट्युटोरियल चाहिन्छ भने पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न त एकदमै नबिर्सनुहोस् है। अनि माया देखाउनुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। जय नेपाल।